हेलो, सबैजना स्वागत छ मेरो फेसबुक लाइभमा। सधैँ चाहिँ आज पनि म तपाईँहरूमाझ उपस्थित भएको छु। तपाईँलाई थाहा नै छ, समसामयिक घटनाक्रममा नै म आफ्नो धारणा तपाईँहरूमाझ पोख्ने गर्छु। त्यही मेरो निरन्तरतालाई आज पनि निरन्तरता पाएको छ। र आज चाहिँ म अलिकति के भन्दाखेरि यो हाम्रो कालापानी लिपुलेकमा करिब 5 वर्ष पछाडि फेरि छिमेकी राष्ट्रको गाडी अथवा सेनाको गाडी त्यहाँनिर आवत जावत गर्न थालेको भन्ने समाचार मात्र हामीले सुनेनौँ, हामीले भिडियोसम्म देख्ने मौका पायौँ। र अहिले फरक माहौल छ नेपालको, राजनीतिक माहौल भनौँ या त हाम्रो सरकार भनौँ, अहिले फरक सरकार हाम्रो देशले पाएको छ। सम्भावनाको ज्योति बोकेको सरकार, सम्भावनाको ज्योति बोकाइएको सरकार, सम्भावनाको ज्योति बोकेको छ छैन त्यो आगामी दिनमा उनीहरूको कामले निर्धारण गर्ला। तर जनताले चाहिँ सम्भावनाको ज्योति बोकाइदिएका छन्, जबरजस्ती बोकाइदिएका छन्, बोक्नै पर्छ भनेर बोकाइदिएका छन्। अब यसलाई कतिको सार्थकता बनाउँछन् त्यो भनेको हामीले आगामी दिनमा हेर्नु बाँकी नै छ। अहिले नै हामी धेरै पूर्वाग्रही नहौँ, अहिले नै हामी नकारात्मक चिन्तनको बाटोतर्फ नजाउँ, अहिले हामी बास पर्ख र हेरको रणनीति अपनाउँ। अब हिजो अस्तिको दिनसम्म जब त्यहाँनिर लिपुले कालापानीको कुरा उठ्थ्यो त्यतिखेर बालेन शाहले चाहे त्यो होसमा बोले चाहे बेहोसमा बोले, तर उनी बोलिरहन्थे। समाजमा अपाच्य शब्द पनि बोले, समाजमा पाच्य शब्दहरू पनि मिश्रित गरेर बोले। उनको त्यो लेखलाई हामीले सार मान्ने हो भने उनी अलिकति आक्रामक किसिमको नेता भनेर हामी बुझ्छौँ अथवा व्यक्तित्व भनेर बुझ्छौँ। अब त्यसले चाहिँ अब उनी अब जुन कुर्सीमा विराजमान हुन लागेका छन् त्यो कुर्सीको गरिमा कतिको थेग्न सक्छन् भन्ने कुरो अब हामीले आगामी दिनमा हेर्न बाँकी नै छ। एउटा नेपालीमा कहावत छ अथवा एउटा भनाइ छ, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने, अथवा आफ्नो चाहिँ केही पनि नदेख्ने, आफ्नो चाहिँ ठुल्ठुला ठुल्ठुला गल्तीहरू पनि नदेख्ने तर अरूको सानो गल्ती पनि केलाउन सक्ने सामर्थ्य बोकेको, त्यसलाई हामीले अब कसरी व्याख्या गर्ने त्यो भएका छ। अब हिजो लिपुले कालापानीको कुरा उठ्दाखेरि ठुलो ठुलो चर्को स्वरमा अब भाषण नगरे पनि लेख मार्फत अलिकति आक्रामक लेखहरू प्रस्तुत गर्ने बालेन शाहले अब आफू नै त्यो कुर्सीमा अब विराजमान हुन लागेका छन्। अब उनले कस्तो चाहिँ रणनीति अपनाउँछन्, उनले हाम्रो जमिनलाई जसरी छिमेकी राष्ट्रले प्रयोग गर्दैछन् हाम्रो बिना अनुमति, त्यसलाई चाहिँ कसरी चाहिँ अब त्यसलाई अगाडि बढाउँछन्, त्यस विषयलाई उनी कुन रूपले हेर्छन् भनेर त्यो चाहिँ अब हामीले हेर्न बाँकी नै छ। अब हामीलाई थाहा नै छ तत्कालीन सरकार कसरी ढल्यो। आफ्नो स्वाधीनता, आफ्नो स्वतन्त्रता, आफ्नो भौगोलिक अखण्डता, देशको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता संरक्षण गर्नु खोज्दा अथवा त्यसलाई चाहिँ अलिकति केही प्रोटेक्सन गर्नु खोज्दा अब हाम्रो सरकार ढलाइयो भनेर यो सामाजिक सञ्जालमा हामी विश्लेषकहरूबाट, राजनीतिक विश्लेषकहरूबाट सुन्ने गर्छौँ। झट्ट हेर्दाखेरि त्यस्तो लाग्छ पनि। अब झट्ट एउटा यो काग पनि कराउनु चल्ला पनि हराउनु भने जस्तो यो संयोग मात्रै हो कि साँच्चै यथार्थै त्यस्तै हो। अब छिमेकी राष्ट्रमा गएर चाहिँ अब एउटा उत्तरी छिमेकी राष्ट्रमा गएर चाहिँ अब दक्षिणी र उत्तरी छिमेकी राष्ट्रले गरेको व्यापार सम्झौता, दुई पक्षीय व्यापार सम्झौता चाहिँ मलाई मान्य भएन, मेरो जमिनमा चाहिँ तपाईँहरूले व्यापार सम्झौता गर्नुभयो त्यो पनि मेरो अनुमति बिना, यो चाहिँ मलाई स्वीकार्य भएन, यो चाहिँ मलाई मान्य भएन, यो चाहिँ मलाई पाच्य भएन भन्नु गल्ती थियो भने कसरी गल्ती थियो, यो पनि कुरा स्पष्ट हुनु पर्यो। त्यो भनेकै भरमा सरकार अब ढल्यो ढलाइयो।
अब भनेर चाहिँ विश्लेषकहरूले भन्छन्। अब हामीले भनेको होइन, विश्लेषकहरूले भनेको। सायद विश्लेषक भन्ने शब्दावली नै यति ठुलो शब्दावली हो नि, त्यो चाहिँ ट्याग चाहिँ जो कोहीले त्यो ट्याग चाहिँ जो कोहीले बोक्न पाउँदैन, त्यो ट्याग चाहिँ जो कोहीले बोक्न पाउँदैन। अलिकति मेरोमा मेसेज आएको छ, त्यही भएर यसो त अब मैले हेर्नु यति मात्रै छ। अब हाम्रो बालेन शाहको कहिले चाहिँ यो हाम्रो प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुन्छन् र कतिजनाको सरकार बन्छ, कतिजना मन्त्रीमण्डल गठन हुन्छ, त्यो कुरा हामी सबैले सबै हेर्नु बाँकी छ। 18 जना मात्रै बनाउने भन्ने कुरा छ। अब 25 त अधिकारको कुरा हो, 25सम्म बनाउन सक्नेलाई अब घटाएर 18 बनाउँछु भनेको छन्। 5, 7, 7 जना कम मन्त्रीहरू चयन गर्ने को मैले कुरा सुनेको थिएँ, त्यो लागु हुन्छ हुँदैन। अनि अर्को भनेको पार्टीले छानेर होइन, उसको अनुभव मार्फत, अर्को उसको क्यापेबिलिटी मार्फत, right man at right place, reward and punishment, यो अवधारणा अङ्गीकार गर्ने भन्ने कुरा मैले सुनेको थिएँ। यो सुन्दाखेरि मलाई जति आनन्द आयो, यो कार्यान्वयन हुँदाखेरि म त्यसको 2 गुणा म खुसी हुन्छु। तर कार्यान्वयन भएन भने मलाई जति आनन्द आयो त्यो कुरा सुनेर, कार्यान्वयन नभएको कुरा सुन्दाखेरि मलाई त्यसको डबल म निराश हुन्छु। जनतालाई क्षणिक खुसी बनाउने दिशातर्फ अग्रसर हुनु भएन, यथार्थ बोल्नु पर्यो, मनबाट बोल्नु पर्यो। मन, वचन र कर्म एउटै बनाउन नसक्यो भने प्रयत्न अधिक मात्रामा गर्नु पर्यो। मनको कुरा मुखले बोल्नु पर्यो र बोलेको कुरा पुरा गर्नु पर्यो। हाम्रो यति मात्रै चाहना हो। तत्कालीन समय चाहिँ हामीलाई यसको आभास पाउन धेरै गाह्रो भयो। बोल्छन् एउटा, मनमा छ एउटा कुरा, मुखले बोल्छन् एउटा कुरा, हात चलाउँछन् अर्कोतिर। यो हुँदाखेरि चाहिँ हामी अलिकति चिन्तित थियौँ, अलिकति निरुत्साहित थियौँ। अनि यही निरुत्साह र यो चिन्तनले चाहिँ नेपाली समाज अहिले अग्रगामी दिशातर्फ अगाडि बढे र वैकल्पिक पार्टी भनेर आएको घन्टीलाई चाहिँ राम्रोसँग बजाएका छन् नेपाली। यो घन्टीको आवाजले अब हाम्रो कान अथवा ध्वनि प्रदूषण गर्ने हो कि साँच्चै यो घन्टीको आवाजले चाहिँ हाम्रो मनलाई चाहिँ शान्त सुखाया दिने हो, यो कुरा चाहिँ हामीले अब हेर्न बाँकी छ, अनुभव गर्न बाँकी छ। आशा र कामना गरौँ घन्टीको यो ध्वनिले हाम्रो कानमा कुनै पनि प्रदूषण ल्याउँदैन, ध्वनि प्रदूषण ल्याउँदैन। यसले चाहिँ हाम्रो यो सुनिसके पछाडि हाम्रो मन शान्त सुकाया हुन्छ, आनन्द हुन्छ, पिसफुल हुन्छ, सुनौ सुनौ लाग्ने खालके त्यो ध्वनि आउँछ, त्यो एउटा बाजा आउँछ। यसरी हामी बुझौँ। अहिले हामी यति मात्रै भन्न सक्छौँ। अब लिपुलेख कालापानीमा जुन किसिमको गतिविधिहरू अहिले हुँदैछन्, यसलाई चाहिँ हाम्रो अब नयाँ बन्ने सरकारले यस कदमलाई पनि प्राथमिकतामा राख्नुपर्छ। र हिजो फल्नाले गर्दाखेरि, फल्नाको पालामा यस्तो हुँदाखेरि जसरी त्यस विरुद्ध बोलिएको थियो, अब आफू पनि त्यो कुर्सीमा विराजमान छु र मैले यस्तो घटना हुँदाखेरि मैले के चाहिँ प्रतिक्रिया दिएको थिएँ त्यतिखेर, अथवा के चाहिँ कसरी चाहिँ आलोचना गरेको थिएँ, त्यो आलोचनाको बाछिटा मलाई पनि आउँछ भनेर त्यो कुरा पनि स्पर्श हुनुपर्छ, त्यो कुरा पनि आभास हुनुपर्छ। त्यसलाई चाहिँ एकदम शालीन र शान्त सन्तुलित ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ। हाम्रो भनाइ यति मात्रै हो। हामी अहिले पर्ख र हेरको रणनीति अपनाउँदैछौँ। Right man at right place हुनु पर्यो। राम्रो मान्छेलाई कुनै पनि पद अथवा जिम्मेवारी प्रदान गर्नु पर्यो। स्वास्थ्य सम्बन्धी विज्ञहरूलाई स्वास्थ्य क्षेत्रमा पठाउनु पर्यो अथवा अर्थ सम्बन्धी विज्ञ व्यक्तित्वहरूलाई अर्थ क्षेत्रमा पठाउनु पर्यो अथवा शिक्षा सम्बन्धी विज्ञ व्यक्तित्वहरूलाई शिक्षा क्षेत्रमा पठाउनु पर्यो, अथवा कानुन सम्बन्धी विज्ञ अथवा कानुनविदहरूलाई चाहिँ कानुनी क्षेत्रमा पठाउनु पर्यो। हाम्रो चाहना त्यति मात्रै हो। खेल क्षेत्रका विज्ञहरूलाई खेलकुद क्षेत्रमा पठाउनु पर्यो। खेल क्षेत्रका विज्ञहरूलाई तपाईँको यो कानुनी क्षेत्रमा पठाएर खासै त्यसले हामीलाई परिणाम दिनु सक्दैन र कानुन क्षेत्रका विज्ञहरूलाई खेल क्षेत्रमा पठाइयो भने उनीहरूको त्यो विज्ञताले त्यहाँ खासै काम गर्दैन, काम गर्दैन भन्दा पनि हुन्छ। यसर्थ उनीहरूको विज्ञताले काम गर्नु सक्ने, उनीहरूले प्रदान गरेको ज्ञान, अनुभव अथवा विज्ञताले चाहिँ हाम्रो समाज र राष्ट्रलाई पनि केही योगदान पुर्याउनु पर्यो। हाम्रो चाहना यति मात्रै हो, योभन्दा हाम्रो चाहना केही पनि होइन। यति भन्दै अहिले पर्ख र हेरेको रणनीति अपनाउने बाचा प्रतिबद्धताका साथ हामी अब सरकारको काम कारबाही हेर्न हामी एकदम तल्लीन छौँ, एकदम अग्रसर छौँ। यो चाहिँ कहिले लागू होला भनेर हामी एकदम प्रतीक्षारत पनि छौँ। मैले भर्खर पनि भने, राइट म्यान राइट प्लेस। जुन क्षेत्रको विज्ञता निज व्यक्तिमा छ उनलाई त्यही क्षेत्रको जिम्मेवार दिनु पर्यो। मैले अघि पनि भने, खेलकुद क्षेत्रका विज्ञहरूलाई चाहिँ खेलकुद क्षेत्रमा पठाउनु पर्यो, स्वास्थ्य क्षेत्रका विज्ञहरूलाई स्वास्थ्य क्षेत्रमा पठाउनु पर्यो, शिक्षा क्षेत्रका विज्ञहरूलाई शिक्षा क्षेत्रमा पठाउनु पर्यो, अर्थ क्षेत्रका विज्ञहरूलाई अर्थ क्षेत्रमा पठाउनु पर्यो। यसो गर्दा मात्रै हामीले भोलि हेर्नु पनि सक्छौँ, अनि मात्रै हामीले निष्कर्ष निकाल्न सक्छौँ। त्यसैले भन्छ right man and right place, reward and punishment. राम्रो मान्छेलाई राम्रो क्षेत्रमा, जुन क्षेत्रका विज्ञ हो त्यही क्षेत्रमा उसलाई राम्रो गऱ्यो भने उसलाई रिवार्ड दिने, नराम्रो गऱ्यो भने उसलाई पनिसमेन्ट दिने, उसलाई त्यतिखेरै निकालिदिने। हामीलाई 5-6 महिना मात्रै हामीलाई एउटा वेटिङ टाइम हुन्छ। 6 महिना त टाइम पनि लाग्छ उनको त्यो काम कारबाही हेर्नुको लागि। 6 महिना पछाडि चाहिँ हामी एउटा यस्तो बिन्दुमा आउँछौँ कि अनि हामी पोइन्ट गर्न सक्छौँ, he is doing good, he is doing best, but he is doing nothing. हामी त्यो वर्गमा हामी त्यो बिन्दुमा पुग्न सक्छौँ। अनि मात्र हामीले उसलाई if we find he has done nothing then we can remove him and replace him, हामीले त्यो गर्न सक्छौँ। तब हामी चाहिँ एउटा त्यति धेरै अब यो आशावादी भएर पनि हुँदैन। अब यो आशावादी धेरै भएर हुँदैन। अब 6 महिनासम्म चाहिँ हामीले पर्खिनुपर्छ एउटा कुनै पनि एउटा मन्त्रीलाई, एउटा स्वास्थ्य मन्त्रीलाई चाहिँ अब हामीले कुनै कुनै व्यक्तित्व स्वास्थ्य मन्त्री भयो भने 6 महिनासम्म टाइम लाग्छ। अब विगतका अब गलत कदमहरू थियो भने त्यसलाई सच्याउनुको लागि केही गर्नुको लागि उसलाई 1-2 महिना टाइम लाग्छ। उसको राम्रो गरे या नराम्रो गरे या गरेकै छैनन् भन्ने त्यो जान्नको लागि चाहिँ हामीलाई 6 महिना चाहिँ टाइम पिरियड हामीलाई चाहिन्छ। हो, त्यो टाइम पिरियड चाहिँ हामीले लिनुपर्छ। त्यस पश्चात चाहिँ हामीले टिक मार्क लाउने या त क्रस मार्क लाउने, क्रस मार्क लाउने वातावरण निर्माण गरेकालाई क्रस मार्क लाएर आउट गरिहाल्ने। फेरि यो होइन कि अब हामी फेरि अस्थिर सरकार भयो भनेर त्यसो होइन, यो अस्थिर सरकार होइन, यो अस्थिर सरकार होइन। अब यसलाई चाहिँ हामीले हेर्नुपर्छ। यो भगवान् कोही पनि हुँदैन, यो मान्छेको मन पढ्ने अहिलेसम्म यन्त्र छैन। र मन पढ्ने यन्त्र भएको भए त तपाईँहरूलाई यो मेरो भिडियो पनि हेर्नुहुन्न थियो। मैले मनबाट भनेको कि मुखलेबाट भनेको तपाईँलाई थाहा भइहाल्थ्यो। मन पढ्ने यन्त्र छैन। मन पढ्ने यन्त्र नभएको यो विषम परिस्थितिमा चाहिँ, नभएको यो विषम परिस्थितिमा चाहिँ हामीले समय लिनुपर्छ, टाइम पिरियड हेर्नुपर्छ, केही समय दिनुपर्छ। अनि हामी यस्तो यो एउटा बिन्दुमा पुग्छौँ कि अब यो मान्छेले गरेकै छैन अथवा यो मान्छेले गर्नु खोज्दैछ त गर्दा गर्दै पनि सकिरहेको छैन। यो तिनवटा निष्कर्षमा हामी पुग्छौँ। तिनवटा मध्ये एउटा निष्कर्ष हामी पोइन्ट आउट गर्न सक्छौँ। हो, यसको लागि चाहिँ हामीले 6 महिना कुर्नुपर्छ। अब यो मन्त्री बनाउनु नै यति समय लागिरहेछ। थाहा छ अहिलेको भूराजनीति कस्तो जटिल छ। यसलाई चाहिँ हामीलाई समाधान गर्नुको लागि छिटोभन्दा छिटो मन्त्रालयको गठन गर्नु पर्यो, छिटोभन्दा छिटो मन्त्रीहरू छान्नु पर्यो। 18 जना मन्त्री छान्यो भने छिटोभन्दा छिटो उनीहरूलाई आफ्नो जिम्मेवारी दिनु पर्यो। अनि मात्र भोलि हामी छिटोभन्दा छिटो हामी समाधानको बाटोतर्फ अगाडि बढ्न सक्छौँ। यसर्थ अहिले यो सम्भावनाको घन्टी बोकेकाहरूलाई अथवा बोकाइएकाहरू चाहिँ विवेकी हुनु पर्यो, शालीन हुनु पर्यो, भद्र हुनु पर्यो, जनप्रेमी हुनु पर्यो, जनमैत्री हुनु पर्यो, जनताको नोकर हुनु पर्यो। जनताको मालिक होइन, जनताको नोकर। यो लोकतन्त्रमा मालिक भनेको जनता हो, नोकर भनेको नेता हो। जब नेताले चाहिँ आफूलाई मालिक ठान्छ भने भाद्र 23 र 24 को जस्तो घटना फेरि दोहोरिन्छ। भाद्र 23 र 24 को घटना पुनः दोहोऱ्याउनु छैन भने नेताले जहिले पनि आफूलाई नोकर सम्झिनुपर्छ। जबसम्म नोकर सम्झिन्छ तबसम्म ऊ कहिले पनि त्यो पदबाट हट्ने छैन भन्ने कुरामा प्रतिबद्ध छु। एउटा 5 महिना पछाडि स्वत हट्छ, तर उसले साँच्चै आफू नोकर भयो भने चाहिँ 5 वर्ष पछाडि फेरि त्यही मान्छेलाई त्यहाँका जनताले निर्वाचित गरेर पठाउँछन्। यो कुरामा चाहिँ म प्रतिबद्ध छु, विश्वस्त छु, आशावादी छु, हुन्छ भन्ने कुरामा म विश्वस्त छु। यसर्थ जब लोकतन्त्रमा जो लोकतन्त्रमा जुन नेताले अथवा जुन हाम्रो प्रतिनिधिहरूले चाहिँ आफूलाई मालिक ठान्छन् ती क्षणिक हुन्, तिनीहरू छिटोभन्दा छिटो निक्लिन्छन्। जसले आफूलाई नोकर ठानेर अनवरत रूपमा जनताको भलाइको निम्ति, जनताको सुखको, जनताको भलाइको निम्ति आफूलाई अग्रसर पार्छन्, ती मान्छेहरूलाई कसैले पनि निकाल्न सक्दैन। यो कुरामा म विश्वस्त छु। यसर्थ अब जनताको नोकर हुने कि मालिक हुने त्यो भनेको नेताको हातमा छ। आशा र कामना गरौँ अब नेता जनताको मालिक हुँदैनन्। अब हिजो कसरी चाहिँ यो नेताहरूलाई बदनाम कसरी गरियो भने चट्टसँगले कुनै नेता आउँछ, कुनै अब अथवा कुनै सम्मेलनमा अथवा कुनै कार्यक्रममा उसलाई निम्तो दिन्छ र त्यसको निम्ति उनी त्यहाँनिर सरिक हुन्छन्। सरिक हुने क्रममा चाहिँ उनी सवार गाडीको टक्क ढोका चट्ट अथवा ढोकै भनौँ न, ढोका चट्ट अर्कोले खोलिदिन्छ, चट्ट सलाम गर्छ अनि चट्ट एउटाले छाता ओढाएर लान्छ। यो कुरा चाहिँ मान्छेलाई पाच्य भएन, यो कुरा त पचेको थिएन। तर अहिले पनि हामी त्यस्तै देखिरहेछौँ। अस्ति भर्खर हाम्रो जगदीश खरेललाई चाहिँ त्यसरी नै एउटाले ढोका खोलिदिइरहेको थियो, उनी चाहिँ चट्ट त्यहाँ हेरिरहेको थियो। यस्तो त हामीले त पहिले पनि देखेको, यो नदेख्नको लागि चाहिँ हामीले त्यो मान्छे नयाँ सरकार गठन गरेको। यो सरकारबाट पनि त्यस्तै कदमहरू हाबी हुन्छ भने हामीलाई फेरि त्यो त निरुत्साहित पार्छ। यस्तो चाहिँ हुनु भएन। जनताहरूले साना साना कुरा पनि अहिले हेरिरहेका हुन्छन्, साना साना कुरा हेरिरहेका हुन्छन्। हिजो अब वृद्ध भए 60-70 वर्षका नेताहरूलाई हामीले नेता बनायौँ अथवा नेतृत्वमा पुर्यायौँ भनेर चाहिँ अहिले युवाहरूलाई नेतृत्वमा पुर्याएको छ। युवाहरू त अब गाडीमा ल तत्कालीन समय त अब हामी मानिलिउँ अब 70 वर्ष 75 वर्षका वृद्धहरू त गाडीबाट ओह्रालिनु पनि त्यो एउटा प्राकृतिक हिसाबले पनि उनीहरूलाई अलिकति अप्ठ्यारो हुन्छ, असहज हुन्छ। त्यसको लागि त उनीहरूले ढोका खोल्नु चाहिँ स्वाभाविक पनि हो, किनकि वृद्ध छ, ऊ शारीरिक रूपमा ऊ कमजोर छन्, उसले नसक्लान् अथवा त्यो सामर्थ्य नहोला भनेर त्यो एउटा ढोका खोल्दा त्यसलाई जायज पनि मान्न सकिन्छ। तर अब अहिलेका त अब 28, 30, 35, 40, 45 वर्षका युवाहरू छन्, अब उनलाई पनि चाहिँ ढोका खोलिदिनु पऱ्यो भने त ऊ त मालिक हुनु खोजेको हो नि त। लोकतन्त्रमा जो नेता मालिक हुनु खोज्छ त्यसलाई त ठाउँै छैन, यो स्थानै छैन, त्यसलाई त ल्याउनै हुँदैन भन्ने मेरो त त्यो ध्येय हो, उद्देश्य हो। तर पनि अझै त्यस्तो क्रियाकलाप हामीले देख्नु भनेको त्यो चाहिँ निर्लज्ज विषय हो, त्यो चिन्ताको विषय हो। यसर्थ आशा कामना गरौँ। अब इतिहास दोहोरिनु भएन, नयाँ नयाँ इतिहास निर्माण हुनुपर्छ। एकचोटि बगेको खोला फेरि फर्किनु हुँदैन, बगिसकेको खोला जो फर्किनु खोज्छ भने त्यो चाहिँ चिन्ताको विषय हो। हिमालबाट समुद्र कसरी बन्छ त? हिमालबाट एउटा आइस बन्छ, आइसबाट त्यो खसेर पहाडमा ठोक्किँदै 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 आएर एउटा सानो खोल्सा बन्छ, खोल्साबाट बिस्तारै बिस्तारै त्यहाँबाट एउटा खोला बन्छ, खोलाबाट त्यो खोलाबाट सलल बगेर नदीमा जान्छ। कसरी त्यो खोला कति धेरै कराउँछ, नदीमा जान्छ, नदीमा पुगेपछि केही त्यसको रफ्तार केही मात्रामा अलिकति शालीन हुन्छ, सर्र बग्छ। त्यो पछि समुद्रमा गएपछि आनन्दले बग्छ समुद्रमा। अब हामी समुद्र हुनु छ, समुद्र हाम्रो नेताहरू समुद्र हुनुपर्छ। अब पनि धेरै कराएर चिच्याएर समुद्र हुनुपर्छ, शालीन भद्र तरिकाले अगाडि बढ्नु पर्यो। नेता जनता र देश र जनताको हक अधिकारको निम्ति लड्नु पर्यो। आफ्नो भलाइको निम्ति, आफ्नो भलाइ गर्नु छ भने, आफूलाई अगाडि बढाउनु छ भने त के व्यवसाय गर्नु पर्यो अथवा बाहिर जानु पर्यो। तब देशमा म केही गर्छु, जनता र यो भनेको सेवा गर्ने एउटा माध्यम हो। राजनीतिलाई चाहिँ सेवा गर्ने माध्यम बनाइनुपर्छ। जसले चाहिँ राजनीतिलाई चाहिँ पेसा बनाउँछ अथवा कमाइ गर्ने थलो बनाउँछ अथवा नाफामूलक क्षेत्र बनाउँछ भने त्यो मान्छे त्यो स्थानमा धेरै टिक्दैन होला। विगतमा टिके होला, किनकि त्यतिखेर अलिकति यो प्रविधिको पनि अलिकति त्यति साह्रो युग थिएन, मान्छेको कमी कमजोरी पत्ता लगाउन हामीलाई समय लाग्थ्यो, थाहा पनि हुँदैन थियो कसले के गर्छ, अँध्यारो कोठामा कस्ता कस्ता क्रियाकलाप हुन्थ्यो हामीलाई थाहा हुँदैन थियो। अब हामीलाई आजभन्दा 50, 60, 60 वर्ष अगाडि गरेका गलत कदमहरू हामीले यतिखेर थाहा हुँदैछ। त्यतिखेर थाहा भएका मान्छेहरू बोलेनन्, बोलेका मान्छेहरू सकिए। जसरी मदन भण्डारी बोले, त्यतिखेरको गलत कदम विरुद्ध बोले, बोल्नेहरूलाई सकाइयो। जो बोलेनन्, उनीहरूलाई थाहा थिएन, तर अहिले थाहा पनि छ र बोल्छन् पनि। जसले सकाउनु खोज्छ त्यो आफै सकिन्छ। यसको ज्वलन्त उदाहरण हामी अहिले पनि देख्छौँ, किनकि कसले चाहिँ गलत कदमहरू गरो भनेर हामी छर्लङ्ग यो गर्मी महिनामा देखिने यो घाम जस्तै छर्लङ्ग छ, त्यो कुरा देखिन्छ, त्यो युग छ। यसर्थ अब जसले चाहिँ गलत कदम गर्नु खोज्छ त्यो धेरै समयसम्म टिक्दैन होला, केही समय लाग्ला, तर त्यो मान्छेको ढिलो चाँडो पर्दाफास हुन्छ, कालो कर्तुतको निसन्देह नै पर्दाफास हुन्छ। यसर्थ अब भनेको चाहिँ अलिकति यो परिवर्तनको युग छ। परिवर्तनको युगमा एउटा डाइनामिक भन्छ नि, एउटा गतिशील समाज छ, डाइनामिक छ। यसर्थ अब हामी चेन्जेबल हुनु पऱ्यो, चेन्ज हुनु पऱ्यो। समयक्रममा हामीले आफूलाई परिवर्तनको दिशातर्फ अगाडि बढाउनु पऱ्यो। विश्व कसरी अगाडि बढ्दैछ हामीले पनि कमसेकम त्यति नै नभए पनि त्यसलाई चाहिँ हामी पछ्याउनु चाहिँ पऱ्यो, पछ्याउनु चाहिँ पऱ्यो। विश्व चाहिँ पूर्व जाँदैछ भने हामी पश्चिम जाँदैन, विश्व पूर्व जाने पूर्वैतिर जानु पऱ्यो। होला उनीहरू 50 किलोमिटर आगे छन्, हामी अहिले भर्खर हाम्रो 0 मिटर हो सुरु होला, तर हामी 50 किलोमिटरको हाम्रो एउटा सपना बुनेर अगाडि बढ्नुपर्छ। 50 किलोमिटर हामी पछाडि फर्किनु, हामी ब्याक गयौँ भने त त्यो गाह्रो हो। हामी चाहिँ 50 किलोमिटर अगाडि समाज गएको छ भने हामी 0 मिटरबाट अब 1 मिटर अगाडि बढ्नु पऱ्यो, बढ्दै बढ्दै जानु पऱ्यो। थोपा थोपा मिलेर समुद्र बन्छ भने हामी अगाडि बढ्नु पऱ्यो, हामी अगाडि बढ्नु पऱ्यो। समय अगाडि बढ्ने आएको छ। यति धेरै सम्भावनै सम्भावनाको यो नेपाल भनेको सम्भावनाको समुद्र हो। धेरै समस्या छ, त्यहाँ धेरै सम्भावना पनि छ। समस्यामा चाहिँ सम्भावना देख्नुपर्छ। जसले समस्यामा सम्भावना देख्छ उसको भविष्य पनि उज्जवल छ, चाहे ऊ व्यक्तिगत होस्, चाहे उसको सामाजिक होस्, चाहे राष्ट्रियताको हिसाबमा होस्, उसको भविष्य उज्जवल हुन्छ। यसर्थ समस्यामा चाहिँ समाधान देख्नुपर्छ। अब अहिलेका समस्यालाई चाहिँ समाधान देखेका मैले हेर्दैछु, देख्दैछु, तर त्यो आफ्नो व्यक्तिगत समस्या समाधान देखेका हुन् कि राष्ट्रको समाधान देखेका हुन्? अब राष्ट्रियताको सवालमा चाहिँ समाधान देख्नु पर्यो। राष्ट्रियताको सवालमा समाधान देख्यो भने मात्रै भोलि उनीहरूको पनि व्यक्तिगत समाधान हुन्छ। खालि आफ्नो व्यक्तिगत समाधान मात्रै हेर्नु खोज्नेहरू चाहिँ भोलि समस्याको शिकार बन्छन्। फेरि त्यो निकै नहुने किसिमको समस्या उसको टाउको, उसको काँधमाथि आइलाग्छ। यसर्थ अब जनताहरू पनि सचेत हुनुपर्छ। 21औँ शताब्दीमा हो। अब हामी चाहिँ विश्वमा भएका परिवर्तनहरू हामी चाहिँ अलिकति त्यसलाई आभास गर्छौँ अनि हामी हाम्रो नेताहरूलाई गाली गर्छौँ। तर हामीले के कुरा पनि हेक्का राख्नुपर्छ भने त्यहाँका स्थानीयहरूको चेतनाको स्तर कस्तो छ। उदाहरण मानिलिउँ ल, बेलायत भनौँ अथवा सिङ्गापुर भनौँ अथवा हामी टाढा नजिक मलेसिया भनौँ, हामी अस्ट्रेलिया भनौँ अथवा हामी जुनसुकै एउटा विकसित देशलाई उदाहरण लिउँ र हामी त्यहाँका नेताहरूलाई मात्रै हामी आधार मानेर चाहिँ हाम्रो देश बनेन बनेन भनेर हामी नेताहरूलाई गाली गलौज गरौँ, तर त्यहाँका जनताहरूको चाहिँ चेतनाको स्तर कस्तो छ, त्यहाँका जनताहरूको चाहिँ अलिकति दैनिकी कस्तो छ, त्यो पनि हामीले अलिकति बुझ्नुपर्छ। हामीले एउटा आँखा बन्द गरेर हामीले पुरा यो संसार देख्न सक्दैनौँ। हामीले संसार देख्न लागि दुइटै आँखा बन्द गर्नुपर्छ, आँखा र मस्तिष्क दुइटै खुल्ला गरेर हेऱ्यौँ भने मात्रै, विश्लेषण गरेर मात्रै हामी यथार्थको धरातलमा छिर्न सक्छौँ। यथार्थको धरातलमा छिर्नु छ भने हामी आँखा र मस्तिष्क दुइटालाई खुला बनाउनुपर्छ, अनि मात्रै हामी देख्न सकिन्छ। यसर्थ मेरो तात्पर्य के भने यो लोकतन्त्रमा हिजो एउटा सामन्ती शासन थियो अथवा एकात्मक राज्य प्रणाली थियो भनेर चाहिँ हामी 240 वर्ष राजतन्त्र फ्यालिएकोमा हामी गर्वान्वित भयौँ, हामी गर्व गऱ्यौँ त्यसमा। अब आज फेरि हामी अब त्यही ठिक थियो भन्ने बिन्दुमा पुग्न लागेको छ हाम्रो समाज। यो 40 वर्षे, 240 वर्षे यो एकात्मक राज्य प्रणाली अथवा राजतन्त्र फ्याल्नको निम्ति कतिजना नेपालीहरूले बलिदान दिनु पर्यो अथवा आहुति दिनु पर्यो, कतिजना राष्ट्र सम्पत्ति कति नष्ट भए। फेरि परिवर्तन, यो राजनीतिक परिवर्तन अथवा व्यवस्था त्यसै आउँदैन पनि छ। व्यवस्था भनेको चाहिँ खुन बगेर मात्रै आउँछ, पानी बगेर आउँदैन, खुनै बग्छ त्यहाँनिर मान्छेको हो। अब हामीलाई यो धेरै खुन बगाउनु छैन, धेरै शहीद हामीलाई निर्माण गर्नु छैन। शहीदको उदाहरण भनेको त आफ्नो जमिनको रक्षाको खातिर जो चाहिँ अन्तर्राष्ट्रिय शक्तिसँग भिड्ने क्रममा उसको मृत्यु भयो भने चाहिँ उसलाई शहीद भनिन्छ। तर हाम्रो शहीद भनेको चाहिँ आफ्नै देशमा आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, कसैको स्वार्थ पूर्ति गराउनको निम्ति मरेकाहरूलाई हामी शहीद भनिदिन्छौँ। यो शहीदको परिभाषा नै गल्ती छ नेपालको सन्दर्भमा त। शहीद भनेको के हो, हामीले पढेको के हो वास्तवमा? शहीद भनेको त आफ्नो देशको सिमानाको खातिर उसको मृत्यु भयो भने सिमाना अथवा आफ्नो राष्ट्र र राष्ट्रियता जोगाउनको निम्ति उसले आफ्नो योगदान दिन्छ र त्यस क्रममा चाहिँ उसको मृत्यु हुन्छ भने त्यसलाई हामी शहीदको ट्याग लाउन सक्छौँ। कति यो भनेको हामीले बयानै गर्न नसक्ने क्या, यो यस्तो शब्दावली हो शहीद भनेको। तर नेपालमा जसलाई शहीद बनाइन्छ, वास्तवमा भन्नु नेपालमा शहीदको परिभाषा नै मान्छेलाई थाहा छैन, अथवा थाहा भएर पनि हामी त्यसलाई अलिकति गलत तरिकाले गरिरहेको छौँ। यसलाई पनि हामी सच्याउनु छ। शहीद भनेको के हो त? हो, यसलाई पनि हामीले सच्याउनु बाँकी छ। यसर्थ अब पनि हामी नसच्चिने भने हामी सकिन्छौँ। हामी यस्तो बिन्दुमा आएको छौँ नि कि त हामी सच्चिनु पर्यो, होइन भने सकिनु पर्यो। सच्चिनु तयार हुने कि सकिनु तयार हुने? सकिनु तयार हुने भने मेरो भन्नु केही छैन, होइन सकिनु हुँदैन, हामी सच्चिनुपर्छ भन्नुहुन्छ भने सच्चिने समय योभन्दा अरू छैन, अब आउँदैन योभन्दा अरू। नेपाली भएर बाँच्नु छ भने हामी सच्चिनु पर्यो, होइन यो मरेपछि के हो के हो थाहा छैन, यो जीवनै के हो थाहा छैन, यो विश्व के हो, यो राष्ट्रिय राष्ट्रियता यस्ता यो बकमफुसे कुराहरू हुन्। अब हामीलाई यो विश्व नै एउटा भइसक्यो, यो ग्लोबलाइज भइसक्यो, अब सबै विश्व नै एउटा राष्ट्र जस्तो भइसक्यो भन्नुहुन्छ भने I have nothing to say. तर होइन, नेपाल र नेपाली हाम्रो राष्ट्र र राष्ट्रियता जोगाउनुपर्छ भन्नुहुन्छ भने हामी सच्चिनुपर्ने समय आएको छ। यो कुन पार्टीको, कुन यो राजनीतिक पार्टीको अनुयायी हो अथवा कुन नेताको यो समर्थक हो भनेर हामी त्यस्तो साँघुरो कदममा हामी अगाडि बढ्यौँ भने हाम्रो देश बन्दैन। हामीले चाहिँ अब हामी नेपाली हौँ, हाम्रो मेन उद्देश्य, हाम्रो टार्गेट भनेको नेपाल जोगाउनु छ भन्ने त्यो बिन्दुमा पुग्यौँ भने मात्रै भोलि हाम्रो नेपालको रक्षा हुन्छ। अब अहिले म यति यति स्पष्ट भन्छु, अब अरू त अरूहरू रेणु दाहाल, भक्तपुरमा रेणु दाहालको त्यो योगदानलाई पनि मान्छेले बुझेनन्। यो रेणु दाहालले यति धेरै योगदान गरेका छन्, त्यो भनेको अलिकति अतुलनीय छ, तुलना गर्न सकिँदैन, इन्कम्पेरेबल, कम्पेयरै गर्न सकिँदैन। त्यस्तो इतिहास निर्माणकर्तालाई चाहिँ त्यहाँका भक्तपुरको जनताहरूले चिनेनन्। म कहिलेकाहीँ अचम्मित हुन्छु, मान्छेहरूलाई किन यति धेरै अन्धभक्त भएका जस्तो पनि लाग्छ है मलाई चाहिँ कहिलेकाहीँ। अब जस्तै यो 41, 63, 64 सालमा हेर्ने भने यो माओवादीको पनि त्यस्तै थियो एउटा, त्यस्तै अहिलेको घन्टीको जस्तो यो माहौल छ नि त्यस्तै थियो 63, 64मा। माओवादी भने सक्यो, माओवादी भनेपछि त्यहाँनिर जस्तो मान्छेलाई उठाउँदा पनि जित्यो। अनि अहिले माओवादीको हाल यो भयो। अब हामी थोरै सोच्नुपर्ने थियो, हामीले एउटा गल्तीबाट त हामीले पाठ सिक्नुपर्ने हो नि, गल्तीबाट पाठ सिक्नुपर्छ। गल्तीरहित लेख कहीँ पनि हुँदैन, अथवा दोषरहित मानिस भेट्न गाह्रो हुन्छ, अथवा गल्तीरहित लेख। तपाईँ अहिले लक्ष्मी प्रसाद देवकोटालाई त हामी त महाकवि भन्छौँ नि, महाकविको हामी कविताहरू हेर्ने भने पनि काहीँ न काहीँ हामी खोट पाउन सक्छौँ, किनभने गल्तीरहित लेख कहीँ पनि भेटिँदैन। तपाईँ जस्तो सुकै महान लेखकै किन नहोस्, तर उसको गल्ती हामीले औँलाउन खोज्यौँ भने गल्ती भेटिन्छ काहीँ न काहीँ, किनभने गल्तीरहित लेख यो दुनियाँमा कहीँ पनि हुँदैन र दोषरहित मानिस यो दुनियाँमा कोही पनि छैन। काहीँ न काहीँ कसै न कसैको काहीँ न काहीँ दोष हुन्छ, खोट भेट्न सकिन्छ काहीँ न काहीँ। यसर्थ हामीले गल्तीबाट पाठ सिक्नु पर्थ्यो, इतिहासको गल्तीबाट हामी पाठ सिक्नु पर्थ्यो, इतिहासबाट हामीले शिक्षा लिनु पर्थ्यो। माओवादीलाई हामीले यति ठुलो पार्टी बनायौँ, तर हामीले पायौँ के पायौँ, केही पनि पायौँ। अब हामीले के गर्नु पर्दो रहेछ भने चाहिँ राजनीति दल भनेको त एउटा यो सरकार बनाउने एउटा माध्यम मात्रै हो। हामीले व्यक्तिलाई चाहिँ हेर्नुपर्छ। व्यक्ति राम्रो छ भने उसले जुनसुकै पार्टी बोकेको किन नहोस्, हामीलाई त we don't care. अब तपाईँको थाल छ, एउटा स्टिलको थाल छ, एउटा तपाईँको तामाको थाल छ, एउटा सुनको थाल छ। त्यो थाल जस्तोसुकै होस्, तर त्यहाँको परिकार चाहिँ हामीले हेर्नु पऱ्यो, त्यहाँ परिकार चाहिँ हेर्नु पऱ्यो। त्यो थाल सुनको थाललाई मात्रै आधार मानेर हामीले त्यहाँको खाना मात्रै उठायौँ भने त्यहाँ नराम्रो खाना हुन सकेको हुन्छ, त्यहाँनिर अलिकति दुर्गन्धित खाना हुन सकेको हुन्छ। अथवा सुनको थालमै राम्रो खाना भयो भने त सुनमा सुगन्ध, स्टिलको थालमा राम्रो स्वच्छ खाना, हाइजिनिक खाना थियो भने हामीले किन त्यो सुनको थाललाई बहिष्कार गरेर स्टिलको थाल नरोज्ने, स्टिलको थाल रोज्ने हो नि। हो, मेरो तात्पर्य के भने घन्टी जतिसुकै चर्को बजेको भए पनि समाजमा अथवा सामूहिक सञ्जालमा जतिसुकै चर्को तरिकाले बजाएको भए पनि राम्रो चाहिँ स्टिलको थालमा भएको खाना थियो भने हामीले स्टिलको थाल उठाउनु पर्थ्यो। तर हामीले त्यही नै एउटा त्यो सुनको थालैको खाना उठायौँ। किन सुन भन्ने कुरा उठायौँ भने नराम्रो तरिकाले हाम्रो स्वास्थ्यमा असर पर्न सक्छ। तात्पर्य मैले यो चाहे मैले यो हाम्रो केपी ओलीको दिउँ, चाहे मैले यो हाम्रो रेणु दाहालको दिउँ, उनीहरू भनेको जित्नुपर्ने पात्रहरू थिए। मेरो चाहिँ यति मात्र हो, स्पष्ट हो। म कुनै पार्टीको अनुयायी होइन, तर पनि मेरो के चाहिँ सारांशमा के चाहिँ हो भने केपी ओली जतिको विकास प्रेमी मान्छेले हार्नु हुँदैन थियो, देशभक्ति मान्छेले हार्नु हुँदैन थियो भन्ने मेरो अझै पनि छ। अझै पनि मलाई अलिकति नराम्रो लागिरहेको छ। विकास प्रेमी, देशप्रेमी, अन्तर्राष्ट्रिय शक्तिहरूको विरुद्ध लड्ने सबैले एउटा गोलबद्ध भएर चाहिँ एउटै केपी ओली विरुद्ध लडिरहेको, उनी नै विरुद्ध लडे, 10जना पनि उनीरै विरुद्ध लडे, भन्छ he is something, he was something, तर उनलाई किक आउट गरियो। राजनीतिमा शक्ति भनेकै पद त हो नि। अब अहिले उसलाई कमसेकम नेकपा एमालेको अध्यक्ष भइसकेपछि केही न केही त उसको शक्ति हुन्छ। अब उसलाई त्यसबाट पनि निकाल्न खोजिँदैछ, अन्तर्राष्ट्रिय शक्ति मिलेर उसलाई त्यहाँबाट पनि निकाल्न खोजिँदैछ, यो नियोजित तरिकाले हो। यसमा त हामी सचेत हुनुपर्छ। पार्टी जस्तोसुकै होस्, हामीले व्यक्ति हेर्नु पर्यो, व्यक्तिको चरित्र हेर्नु पर्यो, व्यक्तिको विगत हेर्नु पर्यो, व्यक्तिको इतिहास हेर्नु पर्यो, अनि मात्रै हुन्छ। यसर्थ अब हाम्रो चाहिँ के भने जनता भनेको जनार्दन हुन्, जनताले चाह्यो भने जे पनि हुन्छ भन्ने यो कुरा पटक पटक पुष्टि भइसकेको छ। फेरि मैले त्यो कुरा बारम्बार दोहोऱ्याउनु म चाहन्न। यो तपाईँको 62-63 हेर्नु, 2007 साल हेर्नु, 62-63 46 सालको हेर्नु, 62-63 हेर्नु र अस्तिको भर्खरको हेर्नु, यो भनेको जनताको बलमा चाहिँ अरू नेताहरू चाहिँ अगाडि बढेको। यो हाम्रो बम के बम अरे हाम्रो एकजना बहिनी, त्यो बहिनीको बिचरा मलाई अलिकति अचम्मै लाग्छ, बोल्नु पनि अलिकति अप्ठ्यारो पनि हुन्छ है। अब साना साना भाइ बहिनीहरू हुन्, अब केही गर्छु भनेर आए, अब कसैले प्रयोग गर्यो, ठुल्ठुला स्वरले बोले, अलिक कन्फिडेन्स नै थियो बोलीमा, हो कि जस्तो पनि थियो, शब्दावलीहरू पनि राम्रै चयन गरेको मैले पाएँ। तर उनले चाहिँ राष्ट्रियता सवालमा अथवा राष्ट्र र राष्ट्रियता सवालमा मैले खासै त्यस्तो ठुलो स्वरमा बोलेको देखिनँ। उनी चाहिँ कसैबाट अलिकति परिचालित पात्रहरू चाहिँ त्यही उनलाई जे कार्य दियो, जे गृह कार्य दियो त्यही गृहको मात्रै गर्ने। तपाईँलाई अगाडि बढ्नु छ भने तपाईँलाई फर एन इक्जाम्पल एउटा कुनै पनि विद्यार्थीलाई चाहिँ साँच्चै अगाडि बढ्नु छ भने होमवर्क दिन्छ नि टिचरले। टिचरले आज एउटा फर इक्जाम्पल एउटा टपिक, एउटा लेसन 1 पढाउनु भयो, लेसन 1मा त्यो एउटा होमवर्क दिनुभयो, त्यो होमवर्क मात्रै गरेर जाने भने त्यो विद्यार्थीले चाहिँ म क्लासमा टप हुन्छु भन्ने सपना नदेख्दा हुन्छ। यदि उसले चाहिँ म क्लासमा टप हुने सपना बुनेको छैन, उसले त्यो होमवर्क मात्रै त्यो होमवर्क गरिसकेको छ, त्यो फेरि लेसन एकचोटि रिभाइज गर्नुपर्छ, रिभिजन गर्नुपर्छ, हेर्नुपर्छ, अनि मात्रै हुन्छ। तात्पर्य के भने कसैबाट परिचालित छ भने ठिक छ, परिचालित भयो, ऊ नजानेर परिचालित भयो, तर उसलाई जे काम दिएको त्यो मात्रै हेर्ने, त्यो मलाई दिएको काम ठिक हो कि गलत हो, यो राष्ट्र र राष्ट्रियता सवालमा यो ठिक हो कि गलत हो भनेर त्यो निष्कर्षमा त पुग्नुपर्छ, त्यो एउटा निर्णय चाहिँ गर्नु सक्नुपर्छ, त्यत्तिको निर्णायक चाहिँ हुनुपर्छ। अनि उसले चाहिँ त्यो गलत लाग्ने छ भने त्यो बाटो छोडिदिएन, फेरि ऊ नयाँ बाटो अगाडि बढ्ने, यस्तो यति चाहिँ हुनुपर्छ। सबै परिचालित मात्रै हो, सबै अरूले परिचालित मात्रै गरेको भन्दा के फाइदा भयो? फाइदै भएन नि। अब हिजो एउटा यो जुत्ता थियो, एउटा पुमा सायद कुनको जुत्ता थियो थाहा, सेतो जुत्तामा रगताम्य भएको जुत्ता थियो, त्यो जुत्तालाई यति राजनीतिकरण गरियो, त्यही एउटा जुत्ताले गर्दाखेरि यो अहिलेको यो सत्ता सबै कायापलट भएको एउटा घन्टीले यो स्तरको यो मत परिणाम ल्याएको। त्यही जुत्तामा यति धेरै राजनीति गरियो। अब अहिले त्यो जुत्ता कहाँ छ? त्यो जुत्ता लगाउने त्यो जुत्ता मालिक कता छन्? त्यो जुत्ता मालिक कता छन्? र त्यो जुत्ता लगाउने मालिक नै त त्यो कम्पनीको त्यो जुत्ता त त्यो एउटा कम्पनीको, त्यो कम्पनीको मालिक कता छन्? र त्यो जुत्ता लगाउने त्यो एउटा मान्छे कता छन्? अथवा त्यो शहीद भए कि अथवा अपाङ्ग भए कि त्यो कता छन्? एउटा मान्छेलाई, एउटा शहीद परिवारको एउटा अभिभावकलाई सांसद बनाउँदाखेरि त्यो सबै शहीद परिवारको समस्या हल हुन्छ? हुँदैन। त्यो शहीद परिवारलाई सांसद बनाउनै पर्छ भन्ने छैन, तर समस्या चाहिँ हल गर्नु पर्यो। हाम्रो त त्यो अब शहीद परिवारको एकजना सांसदलाई, अब एकजना अभिभावकलाई हामीले शहीद बनाए के अरे सांसद बनाएको थियौँ समानुपातिक कोटामा भनेर, अब त्यो त्यतिमै अब उनीहरूको सबै जिम्मेवारी पुरा भयो त भएन। त्यस्ता त कति छन् कति त, त्यस्ता त कति छन् कति। समस्या चाहिँ हल हुनुपर्छ सबैको, हाम्रो चाहना त्यो हो। यो धेरै जुत्ताको राजनीति अथवा कुनै एउटा क्षेत्रमा चाहिँ राजनीति गरेर अगाडि बढ्न सकिँदैन। अब हिजो मात्रै अब यो हाम्रो के अरे आशिका तामाङले त्यो जुत्ताको उदाहरण दिएर कस्ता कस्ता गाली गलोज गर्थिन् हाम्रो नेताहरूलाई, हाम्रो सरकारलाई। अब अहिले उनी त्यही स्थानमा पुग्छन्। अब अस्ति मात्रै भाषण दिँदै बोल्नु, प्रश्न गर्नु धेरै सजिलो रहेछ, प्रश्नको जवाफ फर्काउनु धेरै गाह्रो रहेछ भनेर जवाफ उसको आइसक्यो। अहिले नै यस्तो छ भने उसले काहीँ कुनै पनि पद सम्हालेको छैन, अहिले नै यस्तो भइसक्यो भने भोलि उसलाई कुनै एउटा पदको जिम्मेवारी दियो भने ऊबाट हामीले के अपेक्षा गर्ने? मर्निङ सोज the day भने जस्तै, बिहानीले दिन जनाउँछ भने जस्तै उनीबाट हामीले अपेक्षा केही पनि गर्नु नसक्ने रहेछ। अनि अर्को कुरा अहिलेको नेताहरूमा लिएर हिजो अस्ति अब टुलिप होटलमा गएर अब उनीहरूको अभिमुखीकरण तालिम अरे, ठिक छ तालिम गर्नुपर्छ, अभिमुखीकरण नयाँ छ, थाहा नहुन सक्छ कतिलाई, त्यो ठिक छ त्यो, तर त्यो टुलिप त्यति ठुलो अब लाखौँ करोडौँ खर्च गरेर त्यहाँ गर्नुपर्ने थियो, के फाइदा भयो त? फेरि फाइदै भएन नि त नि। हिजोको यो हामीले पुराना नेताहरूले चाहिँ यस्तै गरे, विलासी जीवन बिताए, जनताको दुःख मर्म बुझेनन्, अब धेरै विलासी जीवन बिताए, धेरै खर्च यो अनायासी खर्च गरे भनेर हामीले त्यसलाई आलोचना गरेर आजको यो वातावरण निर्माण भएको। यति छिटो हामीले जनता उतार्न सकेको, जनतालाई त्यति छिटो यो जनता त आजभन्दा दुई वर्ष अगाडि पनि उतार्नु सकिन्थ्यो नि, तर चाहेर पनि त्यो उतार्न सकिन थियो, किनकि यस्तो यो वातावरण थिएन। यहाँ भनेको धेरै मिडियाहरूलाई प्रयोग गरिएका छ, धेरै अलिकति मानिसहरूलाई ब्रेन वास गरिएको छ, पटक पटक भएको छ। म तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन्छु। यो हाम्रो नेपाली काङ्ग्रेसको अहिलेका सभापति गगन कुमार थापा र महामन्त्री, तत्कालीन महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आफ्नै सरकार, आफ्नै दल चाहिँ सरकारमा हुँदाखेरि त्यो सरकार विरुद्ध यति मजाले, यति नराम्रो तरिकाले बोले नि, त्यसले चाहिँ जनतामा अलिकति वितृष्णा सिर्जना गरो, जनताहरू निरुत्साहित भए, जनताहरू असन्तुष्ट भए। हो त्यो असन्तुष्टको त्यो वेगलाई चाहिँ बोकेर आज घन्टी यो स्थानमा पुगेको। अब गगन कुमार थापाको एउटा बेग्लै एउटा नाम छ, ब्रान्ड छ नेपाली राजनीतिमा, सबैले मान्छ गगन थापा युवा नेता भनेर तत्कालीन समयमा मान्छ, अहिलेसम्म युवा मानिरहेको छ। ऊ त भलै अब 50 पुग्न आँट्छ, युवै मान्छ, ठिक छ, के खेर केही छैन त्यसमा पनि। त्यो उसले चाहिँ अब आफ्नो सरकार विरुद्ध यति कटाक्ष गरे, यति कटाक्ष गरे, त्यसलाई चाहिँ के गर्नु सजिलो भयो, घन्टीहरूलाई बोल्नको लागि सजिलो भयो। यसो नगर्नु पर्थ्यो, आफ्नो आन्तरिक छलफल गर्नु पर्थ्यो। कमी कमजोरी हुन्छ जसको पनि, मैले अघि भने गल्तीरहित मान्छे यो दुनियाँमा कोही पनि हुँदैन, तर त्यसलाई चाहिँ अलिकति शालीन र भद्र तरिकाले समाधान गर्नु पर्थ्यो, तर त्यो भएन। उनी पनि मिडियाको फ्रन्ट लाइनमा देखिनु थियो, उनी त चर्को चर्को स्वरमा बोल्दै संसदमा गएर, संसद त लाइभ हुन्छ, प्रत्यक्ष हुन्छ, सबैले देखे, त मान्छेहरू निरुत्साहित भए, यो त सरकार त खत्तमै रहेछ, केही पनि गर्न नसक्ने रहेछ, आफ्नै दलको नेताले त यति गाली गरेर यति असन्तुष्ट छ भने झन् भित्र कस्ता कस्ता नराम्रो कदमहरू होला भनेर मान्छेहरूलाई त्यो खालको वातावरण निर्माण भयो। मैले अघि पनि भने यो हिजोभन्दा आजका मान्छे जनताहरू धेरै चलाक छन्, धेरै बाठा छन्, यिनीहरूलाई झुकाउनु गाह्रो छ। अनि के भयो, त्यस्तो भएपछि आजको यो स्थिति सिर्जना। अब यो गगन थापाको अर्को कुरा मैले अस्ति पनि भनेको थिएँ, यो गगन थापाले जब यो राजीनामा फिर्ता गरे, र यो त एउटा यो नियोजित हो, यो त प्लानिङ वेमा हो, त कुटे जस्तो गर म रुए जस्तो गर्छु भन्ने यो अस्त्र प्रयोग गरेका थिएँ। मैले त अस्ति नै भनेको थिएँ, आज नभन्दै त्यो फिर्ता पनि आएछ हिजो कि अस्तिको दिन।
उनीले कमसेकम यो हाम्रो शेरबहादुर देउवालाई कति साङ्घातिक आक्रमण भयो, भलै उनको त पैसा डढो के डढो त आफ्नो ठाउँमा छ, त्यो पनि अर्को विषय हो, त्यसलाई फेरि त्यसलाई अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यो अर्को पाटो हो, हामी त्यतातिर नजाउँ। तर एउटा मानवताको हिसाबले भन्दाखेरि आफ्नो श्रीमती कुटिए, श्रीमती मात्रै होइन, कसैको आमा कुटिन्, कसैको आमा मात्रै होइन, कसैको चेली कुटिन्, कसैको चेली मात्रै होइन, कसैको अभिभावक कुटिन्, कसैको एउटा पिता शेरबहादुर देउवा एउटा राष्ट्रको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पनि होइन मात्रै होइन, काङ्ग्रेसको सभापति मात्रै होइन, कसैको पिता, कसैको पिता मात्रै होइन, कसैको अभिभावक, कसैको मामा, कसैको काका, कसैको बडाउ, कसैको तिनीलाई साङ्घातिक आक्रमण भयो। त त्यो भइसक्दा फेरि पनि के अरे पार्टीले उसलाई कारबाही स्वरूप अब महाधिवेशन अगावै एउटा एक्सिडेन्टल त्यो इमर्जेन्सी विशेष महाधिवेशनको खोल ओढेर चाहिँ एउटा उनको पदै च्युत गर्यो। उसलाई चाहिँ समय दिनु पर्थ्यो, त्यो मलममा चाहिँ त्यो घाउमा मलम लाउनु पर्ने ठाउँमा घाउमा झन् नुन छर्कियो। माथि भगवान् त छन् नि त। साँच्चै हामी यो धार्मिक व्यक्तित्व हो भने, हामी सनातनी धर्मावलम्बीहरू, हामी सनातनी हामी अनुयायीहरू, हामी त काममा र हामी कस्तो चाहिँ हाम्रो नतिजा भने त हाम्रो काममा निर्भर हुन्छ। हामीले राम्रो गऱ्यो भने राम्रै हामीले आउटपुट आउँछ भन्ने त यो हाम्रो त सनातनीहरूको त विश्वास हो नि। यसर्थ हामी मान्छेलाई झुक्काए पनि हामी माथि ईश्वरलाई झुकाउन सकिँदैन, भगवान्लाई झुकाउन सकिँदैन, कसैलाई जाली फटा काम गर्नु हुँदैन। हामीले आज फल्नालाई त झुकाउन, तर माथि भगवान्ले चाहिँ हामीलाई हेरिरहेको हुन्छ। 24/7 CCTV छ है माथि भगवान्को। तिमीहरू एउटा मान्छेलाई झुकाउन सक्लौ अथवा एउटा सोझो सिधालाई तिमीले झुकाएर अब ऊबाट केही नाफा खाउलाउ, तर माथिबाट भगवान्ले तिमीलाई वाच गरिरहेको हुन्छ नि, CCTV 24/7 active छ नि भगवान्को। तिमीलाई सजाय ढिलो चाँडो हुन्छ है भनेर हामीलाई हाम्रो अभिभावकहरूले पनि भन्थे नि। पहिले कानुन संविधानै थिएन नि, कानुनै थिएन, कानुन भगवान् हो। त्यतिखेर यो सत्ययुगमा त भगवान् कानुन डराउँथे मान्छेहरू सजाय हुन्छ भनेर। तर अहिले त्यो के छ, अहिले यो कलियुगमा त्यो कानुन भनेको त एउटा कानुन त कानुन हो, संविधान हो, कानुन त संविधान पनि एउटा पुँजीपति वर्गहरूको अधीनमा छ है। अनि सर्वसाधारण मान्छे कसरी बाँच्ने त? बाँच्ने आधारै छैन। सोझा सिधा मान्छे कसरी बाँच्ने? न कसैलाई झुट बोल्नु आउँछ, न कसैलाई मान्छेलाई छलकपट गर्नु आउँछ, न उसँग शक्ति छ। अनि त्यस्ता मान्छे कसरी जिउने? मान्छे त भएर जिएपछि उसको पनि आकाङ्क्षा हुन्छ, उसको पनि चाहना हुन्छ। कति आकाङ्क्षा र चाहनालाई चाहिँ लात हान्ने, लात हान्ने पनि एउटा सीमा हुन्छ नि। त सीमा नाघिसकेपछि के हुन्छ? यस्ता विध्वंसक घटनाहरू गर्छन्। यो भनेको विगतमा गरेका नराम्रा कदमहरूको उपज हो। चाहे यो नियोजित भयो, चाहे यो प्राकृतिक हिसाबले भयो, तर माथि ईश्वरले यो घटना सृजित गरेका हुन् भन्ने मलाई एउटा धार्मिक कोणबाट मैले विश्लेषण गर्दा यस्तो लाग्छ। एउटा म फेरि एउटा सामाजिक कोणबाट विश्लेषण गर्ने भने हाम्रो नेताहरूले यो केही क्षणिक अहिलेका यो वैकल्पिक पार्टी भनाउँदाहरूले चाहिँ अलिकति मान्छेको ब्रेनवास गरेको हुनाले चाहिँ यो घटना सृजित भयो भनेर भन्नुहुन्छ। तर एउटा धार्मिक कोणबाट हेर्ने भने यो विगतका नेताहरूले गरेको नराम्रो कामको उपज हो, यो माथिबाट भगवान्ले सजाइदिएको भनेर हामीले त्यसरी दुईवटा कोणबाट हामीले विश्लेषण गर्छौँ, एउटा सामाजिक कोणबाट, एउटा धार्मिक कोणबाट। धार्मिक कोणबाट विश्लेषण गर्दाखेरि यस्ता कुरा गर्न सकिन्छ, यो भन्न सकिन्छ, यो कारण पत्ता लगाउन सकिन्छ। र एउटा सामाजिक एउटा हिसाबले भन्यो भने र हाम्रो अहिलेको आधुनिक समाजको हिसाबले भन्यो भने हामीले चाहिँ त्यो भन्न सकिन्छ हो। अब हामीले कसरी कुन कोणबाट विश्लेषण गर्छौँ त्यो हामीमा निर्भर हुन्छ। यसर्थ मेरो तात्पर्य त्यति मात्र हो कि अब अलिकति हामी अलिकति शालीन र भद्र हौँ, हामी पर्खर हेरेर रणनीति अपनाउँ र हामीले विश्वास त गऱ्यौँ गऱ्यौँ, हामीले पाठ सिक्नु पर्थ्यो। पाठ सिक्दाखेरि हामीले माओवादीलाई हामीले यो दर्जामा दियौँ। अहिले माओवादीको यो तत्कालीन समयमा माओवादी भन्दा मान्छेलाई गौरव लाग्थ्यो, अहिले माओवादी भन्नु मान्छेहरू मनै लाग्दैन माओवादी भन्नु। किन? किनकि माओवादीले माओवादी भन्न लायकको कामै गरेन, भन्न लगाउने कामै गरेन। यो घन्टीका पनि अब अहिले त्यस्तो नहोस् कामना गरौँ, तर यिनीहरू सच्चेनन् भने यो अब अहिलेको घन्टीको जुन घन्टी बजिरहेछ नि, यो घन्टी बजाउनेहरू भोलि उनीहरू घन्टी बजाएको थिए भने त हातै उनीहरूलाई काट्नु मन लाग्छ, ए मैले त यस्तो घन्टी बजाएको छु भनेर। यस्तो वातावरण निर्माण होस्, हाम्रो चाहना त्यति मात्रै हो। वैकल्पिक पार्टीको नाममा जुन किसिमको यो जुन रफ्तारमा अहिले यो घन्टी अगाडि बढेको छ, यो अकल्पनीय हो, यो हामीले कल्पना गरेको भन्दा बाहिरको घटना आएको छ। अब यसलाई चाहिँ अब शालीन र भद्र तरिकाले अब जनताको मर्म र भावना अनुरूप चलोस्, समस्या के हो त्यसलाई चाहिँ अब समाधानतर्फ अगाडि बढोस्। हाम्रो भनाइ त्यति मात्र हो। ल, यति भन्दै मेरा विचारहरू म तपाईँलाई पोखेँ। मैले विचार पोख्ने क्रममा म कहिले पनि कुनै पनि एउटा पार्टीको झन्डा ओढेको हुँदिनँ। म एउटा नेपाल र नेपालीको एउटा झन्डा ओढेर मात्रै म आफ्नो विचारहरू तपाईँहरूमाझ पोख्ने गर्छु। अब तपाईँहरूलाई म पनि अघि पनि मैले तपाईँलाई अवगत गरेँ, मान्छेमा पनि एउटा सीमितता हुन्छ। म पनि त्यो एउटा सीमितताको घेराभित्र पर्छु। मैले अब मेरो पनि मेरो सीमा नाङ्ने मसँग त्यो सामर्थ्य हुँदैन, मेरा पनि निश्चित सीमा छन्। हो त मैले त्यो सीमामा रहेर नै मैले आफ्ना विचारहरू तपाईँहरूमाझ पोखेको हुँ। कतिपय कुराहरू मैले गल्ती पनि बोल्नु सकेको हुन्छ, हतारमा बोलेँ अथवा मलाई थाहा नभएर बोलेँ। थाहा नभएर बोलेको भने म क्षमा चाहन्छु र हतारमा बोलेको भने अर्को पटक म समय निकालेर तपाईँहरू माझ त्यसलाई म सच्याउने मेरो प्रयत्न अधिक मात्रामा हुनेछ। यति भन्दै तपाईँहरूबाट म आजलाई बिदा हुन्छु। यस्तै समसामयिक घटनाक्रममा म आगामी दिनमा प्रस्तुत हुनेछु। अहिले भनेको हामी तपाईँहरूबाट म बिदा हुन चाहन्छु। आगामी दिन तपाईँहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।